हामी दुर्घटनाबारे थोरै यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। म गोविन्द सहयात्री, यतिखेर रोल्पाको ठबाङ गाउँपालिका वडा नम्बर 1 स्ट्रिट वडा नम्बर 1 र 4 को 4 नम्बर वडाको सीमा क्षेत्रमा पर्ने यो माथि बञ्चरे धुरीवरी आसपासको क्षेत्रमा भएको यो दुःखद दुर्घटनाको चाहिँ थोरै जानकारी गरौँ भनेर यहाँहरूलाई हामी घटनास्थल पुगेर भर्खरै मात्रै हामी माथि सडकमा फर्किएका छौँ। एकदमै कहाली लाग्दो दयनीय दृश्य छ यतिखेर। यहाँनिर करिब चाहिँ 20 जना घटनास्थलमै मृत्यु भइसकेको र अझै पनि चाहिँ केही एक दुईजना हुन सक्ने शङ्का देखिएको छ। भावविह्वल त्यहाँ चाहिँ एकदमै कहाली लाग्दो दृश्य रहेको छ। अहिले चाहिँ उद्धार हुन सकेको छैन। यतिखेर नेपाल आर्मीको केही टिम, त्यसै गरी इलाका प्रहरी कार्यालय ठबाङको टिम, त्यसै गरी इलाका प्रहरी कार्यालय कुवाको र स्थानीय यहाँको चाहिँ थबाङ गाउँपालिकाको टिम लगायत यहाँ धेरैजना युवाहरू हुनुहुन्छ। धेरैजना चाहिँ उद्धार कार्यमा त आउनु भएको छ, तर सम्भव भएन। एकदमै भिरमा एकदमै अप्ठ्यारो ठाउँमा छ। यो क्षेत्रको एकदमै कहाली लाग्दो र दुःखद दृश्य हो। 20 जना एकै ठाउँमा घटनास्थलमै चाहिँ उहाँहरूको चाहिँ मृत्यु भइसकेको हामीले देख्छौँ। धेरै जसो चाहिँ महिलाहरू हुनुहुन्छ। एकिन्छ महिला यति पुरुष यति भनेर आएको छैन। उद्धार कार्य भोलि मात्रै गर्ने भन्ने कुरा चाहिँ भइरहेको, छलफल भइरहेको छ। आउट जाउटमा एकदमै समस्या छ। घना जङ्गलको बिचमा एकदमै भिरालो ठाउँमा दुर्घटना भएको देखिन्छ। पुरै छिन्न भिन्न अवस्थामा देखिन्छ। सम्भवतः यो भोलि बिहान मात्रै उद्धार हुन्छ। सम्भवतः यो उद्धार कार्यमा चाहिँ हेलीको प्रयोग गर्नुपर्ने जस्तो देखिन्छ। एकदमै सडकभन्दा करिब चाहिँ 500 मिटर तल एकदमै भिरालो घना जङ्गलको बिचमा चाहिँ दुर्घटना भएको छ। मैले भनिहालेँ, अहिले 20 जनाको चाहिँ घटनास्थलमै मृत्यु भइसकेको छ भने एकजना खास गरी खलासी भाइ भन्ने चाहिँ छ। खलासी चाहिँ घाइते अवस्थामा चाहिँ उहाँलाई उपचारको लागि थबाङ आधारभूत अस्पतालतर्फ पठाइसकेको मैले योभन्दा अगाडि पनि यहाँलाई जानकारी गराएको छु। एकदमै कहाली लाग्दो यो एकदम दुःखद समय हो। धेरैजना उहाँहरूको आफन्तहरू यतिखेर चाहिँ आत्तिनु भएको छ होला, एकदमै दुःखमा हुनुहुन्छ। यहाँहरू धैर्य गर्नुहोस्, यो जो नहुनु थियो त्यो कुरा भएको छ। भोलि मात्रै उद्धार हुनेछ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। उतापट्टि चाहिँ घटनास्थलमा चाहिँ टेलिफोन टावरको चाहिँ कुनै सम्भावना छैन, त्यो टेलिफोन सम्पर्क हुन सकेको छैन। अहिले म यता डाँडोमा आएर मात्रै यहाँहरूलाई थोरै जानकारी गराउँ भनेर यो लाइभमा चाहिँ आएको छु। दिनभरि पानी परेर त्यो घटनास्थलमा तलमाथि हिँड्नलाई पनि एकदमै गाह्रो छ। जिप चाहिँ यो यात्रुहरू चाहिँ रुकुम पूर्व रुकुमकोटबाट पूजापाठको लागि रोल्पाको जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको चाहिँ जिप चाहिँ दुर्घटना भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले अन्य विभिन्न माध्यमबाट पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। हामीले प्रत्यक्ष चाहिँ दुर्घटना स्थलको चाहिँ हामीले दृश्य देखाउन सकिरहेका छैनौँ। एकदमै यो भावविह्वल एकदमै दुःखद दृश्य छ। त्यसकारण यो उद्धार कार्यमा चाहिँ सबैजना चाहिँ सहभागी भइदिनु हुने। सम्भवतः यो भोलि बिहान मात्रै उद्धार कार्य हुन्छ। एकदम अहिले सम्भव नै छैन कुनै त्यहाँ उद्धार। 20-20 जनाको लासलाई चाहिँ बाहिर ल्याउनु एकदमै चाहिँ गाह्रो विषय छ। एकदमै भिरालो अप्ठ्यारो ठाउँमा छ। यहाँलाई चाहिँ मैले थोरै मात्रै यो जानकारी गराएँ। अझै भिरमा चाहिँ केही लास चाहिँ भिरमा अड्किएको जस्तो देखिन्छ। अहिले अँधेरो भइसकेको छ, केही चाहिँ देखिएको छैन त्यहाँ। त्यसकारण अझै भोलि मात्रै सबै फाइनल चाहिँ कतिजनाको चाहिँ त्यहाँ घटनास्थलमा चाहिँ मृत्यु भयो भन्ने कुरा चाहिँ यहाँहरूले भोलि मात्रै चाहिँ यसको तथ्य यसको चाहिँ जानकारी पाउनुहुनेछ। अहिलेसम्म थोरै जानकारी गराउनु पर्दाखेरि चाहिँ 20 जनाको चाहिँ घटनास्थलमै मृत्यु भइसकेको, जसमा चाहिँ धेरै जसो चाहिँ महिलाको सङ्ख्या भएको चाहिँ हामीले देखेका छौँ। यकिन चाहिँ भोलि मात्रै यसको चाहिँ आवश्यक सबै कुरा छानबिन गरिसके पछाडि मात्रै यहाँले थाहा पाउनुहुनेछ। यही जानकारी गराएँ। म गोविन्द विक, गोविन्द सहयात्री, यतिखेर रोल्पाको ठबाङ जहाँ कि आज चाहिँ जलजलातर्फ पूजापाठको लागि गइरहेको एउटा जिप चाहिँ दुर्घटना हुँदाखेरि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ दुर्घटना हुँदाखेरि ठुलो मानवीय क्षति चाहिँ हामीले बेहोर्नु परेको छ। एकदमै दुःखद दृश्य छ। यहाँलाई यो जानकारी गराएँ। अहिले चाहिँ उद्धारको काम हुन सकेको छैन। यहाँलाई यति जानकारी गराउन चाहन्छु। यो चाहिँ दुर्घटनामा परी चाहिँ मृत्यु हुने परिवारजनका आफन्तजीहरू चाहिँ यहाँहरू धैर्य बसिदिनु होला। यो जो नहुनु थियो त्यो कुरा भइसकेको छ। त्यसकारण यहाँहरू सबैजना धैर्य र संयम भएर बसिदिनु होला। यहाँहरूको चाहिँ परिवारको चाहिँ मृत चाहिँ भोलि चाहिँ शरीर चाहिँ यहाँहरूको पक्कै पनि यहाँहरूको घरमा पुग्नेछ। यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। अहिलेलाई मेरो मोबाइलमा चार्ज पनि छैन, यहाँहरूलाई यति थोरै जानकारी गराएँ। अहिले चाहिँ रातको समय भएको हुँदा उद्धार कार्य हुन सकेको छैन। सम्भवतः भोलि पनि हेली मार्फत, हेलिकप्टर मार्फत उद्धार गर्दाखेरि मात्रै सहज देखिन्छ। अन्यथा 20-20 जनाको चाहिँ लासलाई माथि तान्न, उद्धार गर्नलाई एकदमै ठुलो चुनौती छ। यसको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ पक्कै पनि सम्बन्धित निकायबाट, सम्बन्धित ऊबाट चाहिँ सुरक्षा निकायबाट सम्बन्धित ठाउँसम्म यो सूचना पुगिसकेको छ भन्ने लाग्छ। त्यसकारण चाहिँ सम्बन्धित रोल्पा जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारी, त्यसै गरी चाहिँ हाम्रो छिमेकी जिल्ला रुकुम पूर्वका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूहरूको पनि पक्कै पनि यहाँ ध्यान जानेछ। एकदमै यो ठुलो मात्रामा चाहिँ ठुलो यो दुर्घटना हो। यो उद्धार कार्यमा यहाँहरूले चाहिँ एकदमै बेलैमा चाहिँ यहाँहरूले चाहिँ सहकार्य गरी, पहल गरी चाहिँ उद्धार कार्यमा सहयोग गर्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँदै म यो छोटो लाइभ, छोटो जानकारीबाट बिदा हुन चाहन्छु। यहाँ सबैजनालाई यो दुःखद क्षणमा चाहिँ परिवारजनलाई चाहिँ एकदम धैर्य धारण गर्ने आँट, साहस, शक्ति मिलोस्। मृतक सबैजनालाई चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।